एकैछिन यो भिडियोलाई ध्यान दिएर हेर्नुहोस्, एकदमै महत्त्वपूर्ण भिडियो छ, तपाईहरुलाई पनि काम लाग्न सक्छ।
हेलो नमस्ते सबैजना साथीहरूलाई। भनिन्छ नि हाम्रो शरीरमा कुन चिज कसरी खाँदा हामीलाई फाइदा हुन्छ भनेर हामी नबुझिकन हामीले खाइरहेका हुन्छौँ। जस्तै के को पिठोसँग कुन चिज मिसाउँदा हाम्रो शरीरको रोगहरू हट्छ, हजुरहरूलाई यो सानो एउटा मैले विधि भन्दछु। जस्तै गहुँको पिठोसँग फापरको पिठो मिक्स गरेर रोटी खायौँ भने आइरनको मात्रा पुरै बढेर जान्छ र युरिक एसिड पनि हुन दिँदैन, यदि छ भने पनि पुरै कन्ट्रोल भएर जान्छ। त्यस्तै गहुँको पिठोसँग कोदोको पिठो मिक्स गरेर रोटी बनाएर प्रत्येक दिन खाने गर्नुभयो भने मोटोपन पुरै हटेर जान्छ र ओजन पनि कम भएर जान्छ। जस्तै त्यसरी नै आटाको पिठोसँग जौको पिठो मिक्स गरेर खाने गर्यौँ भने हाम्रो शरीर कमजोर हुँदै गएको हुन्छ। कमजोर छ भने हाम्रो शरीरमा पुरै तागत भएर जान्छ र पुरै शक्ति प्रदान गर्छ। त्यसरी नै गहुँको पिठोसँग चनाको पिठो मिक्स गरेर रोटी खाने गर्नुहोस्, शरीर कमजोर भएको हुन्छ, शरीरमा हुने कुनै पनि रोग लाग्न दिँदैन। शरीरमा छालामा हुने कुनै पनि रोग छ भने गहुँको पिठो र चनाको पिठोको प्रत्येक दिन रोटी खाने गर्नुहोस्, छालाको एलर्जी, छालामा हुने रोगहरू सबै हटेर जान्छ। यसरी खाने बानी बसाल्नुहोस्, हाम्रो शरीरमा फाइदै फाइदा हुन्छ। खाएर हेर्नु।
भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो पेजलाई फलो गर्न नबिर्सनु होला।